गर्नुपर्ने भयो, म बाध्य भयो भन्दाखेरि म चाहिँ ब्लाइन्ड डेट छोड्न चाहन्छु सर। म ब्लाइन्ड डेट छोड्न चाहन्छु सर। हुन चाहिँ म ब्लाइन्ड डेट, अब ब्लाइन्ड डेटमा आएको कारण भनेको अब आफ्नो लागि पर्फेक्ट पार्टनर खोजीमै भनेर आएको हो म होइन। होस् न कोही अलिकति त्यो फिल आउने बित्तिकै मैले चाहिँ अब साँच्चीकै नै म अगाडि बढ्छु, बिहा गर्छु भन्ने हिसाबले म आएको हो सर होइन।
चल झूठा।
हुन त मलाई दुःख पनि लागिरहेछ, किनभने अब मुस्कानसँग चाहिँ मैले के फिल गरेँ भन्दाखेरि हुन त ऊ मेरो पार्टनर हो, तर अब अलिकति हाम्रो बिचमा चाहिँ केमिस्ट्री राम्रै यहाँ देखिए पनि, तर मलाई चाहिँ उसले अब टोटल्ली अब धेरै कुराहरूमा अब मैले एनालिसिस गरे अनुसार उसले चाहिँ अलिकति उसले चाहिँ त्यो मलाई चाहिँ त्यो ड्याम केयर गर्छ क्या त्यो,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
लाइक उसमा चाहिँ नि
मुस्कानको रिजन देखाउनु भएन नि त, किन भन्दाखेरि पर्सनल रिजनहरू होला छोड्ने।
त्यो चाहिँ होइन, त्यो चाहिँ मैले छोड्नको लागि भनेर भन्दा पनि मैले एउटा फ्याक्ट कुरा चाहिँ मेरो मनमा छ, हुन त मेरो आफ्नो पर्सनल रिजनले हो मैले छोड्ने भनेको। मेरो हेर मुस्कान, अब तिमीलाई मैले कहिले पनि गलत भन्न सक्दिनँ होइन, भन्दिनँ पनि।
क्यामेरा बाहिर बोल्नु पर्छ।
हुन त म पनि आफ्नो ठाउँमा कहीँ चुकेँ होला। अब तिमीसँग अस्ति नै अब कुरा गर्दाखेरि पनि त्यति हाम्रो चाहिँ अब इन रियालिटी त्यति धेरै भाइब्सहरू नम्याच भएको, झगडा परिरहने होइन, त्यो चाहिँ यहाँको कुरा भयो होइन। तर यो कुरालाई मैले इस्यु बनाएको होइन, यहाँ जे भए पनि तिमी र म जहिले पनि हामी चाहिँ बन्डिङ राम्रै नै थियो, यो कुरालाई म एप्रिसिएट गर्छु। र कहिले पनि मैले र मुस्कानले गर्दाखेरि चाहिँ मैले मुस्कानको कारणले मैले छोडेको भन्न चाहिँ खोजेँ होइन, तर मैले चाहिँ आफूले फिल अलिकति त्यो भाइब नभेटेको हो कि होइन, सायद मेरै गल्ती हो होइन। अनि गाइज अब सबैजनासँग होइन ब्लाइन्ड डेटमा आइयो, इन्ट्रेक्सन गरियो है, साथीहरू केटाहरू पनि मैले धेरै राम्रो राम्रो साथीहरू पाएँ क्या यहाँ है। मुस्कान, हाम्रो डाक्टर साहब रामजी, ह्यान्सी होइन, स्वेच्छा, हर्लिन, त्यो त बेस्ट फ्रेन्ड हो नि होइन। पैसा
अनि मेन रिजन चाहिँ के हो त घरमा केही भने?
त्यो चाहिँ म यहाँ नखुलाउने सर, म हजुरलाई प्राइभेटै भन्छु, म जानै पर्ने हुन्छ। म खास गरी अब 2 मन्थसम्म म जसरी पनि होइन जानुपर्ने छ, तर 2 महिना, अब 2 महिनामा त अब यहाँ मैले ह्याम्पर गरेर अब यहाँ कन्टिन्यू हुने कुरा पनि भयो होइन। म
जस्तो के कुरा अब
अब सबैजनाको चाहिँ मलाई होइन धेरै नै अब सधैँ माया लागिरहन्छ होइन। मुस्कान, तिमीलाई म लाइफ टाइम बिर्सिँदै ल्याएर म जाने पनि हुन्छ। मलाई थाहा छ तिमीले मभन्दा पनि बेटर डिजर्भ गर्छौ होइन। सरी सबैलाई।
यति हो सामान।
हजुर,
ल ठिक छ होइन। अब विप्लव ब्लाइन्ड डेट सिजन 3को एउटा उत्कृष्ट कन्टेस्टेन्ट भन्नुपर्दाखेरि होइन, अहिलेसम्म धेरै त्रुटिहरू भयो होला नि होइन उसँग होइन, तर हाम्रो धेरै भएपछि मिठास जोडिया छ क्या, एउटा हाम्रो भाइचारा जोडिया छ क्या होइन।
ओ भाइयों, ये सेंटी बातें बनने।
अब ब्लाइन्ड डेटबाट गए पनि हाम्रो मनमा जहिले पनि बसिरहेको छ क्या विप्लव। ब्लाइन्ड डेटले कहिले पनि बिर्सिन सक्दैन विप्लवलाई
मैले पनि सक्दिनँ सर यो सबै कुराको लागि।
है,
हजुरलाई फर्स्टमा त हजुरलाई thank you sir.
भन्नु पर्दैन क्या,
होइन म आफै त्यो अब।
भन्नु पर्दैन। अब एउटा फेयरवेल आयोजना गर्थेँ होइन, अब यो कुरा मलाई अचानक थाहा भयो होइन, अब त्यसको लागि म अलिक सक्षम भइनँ। अब केही छैन, ब्लाइन्ड डेट सकिसकेपछि होइन एउटा हामी भेटघाट गर्छौँ होइन, टेन्सन लिनु पर्दैन।
के प्रब्लम हो, कसो प्रब्लम हो, बाहिर एकचोटि अफिसमा आएर पनि कुरा गरौँला होइन। अनि ठिक छ, सबैजना एकचोटि होइन यो दिपकको अहिलेसम्मको यात्रा ल किन के भयो त्यस्तो समस्या?
मलाई पनि धेरै नराम्रो, आफूलाई भन्दा पनि होइन, उसको लागि पनि मलाई धेरै नराम्रो लागिरहेको छ। यत्रो समयसम्म हाम्रो बन्डिङ राम्रै थियो। अब आशा गर्छु अब मुस्कानले पनि तिमीले आफूले होइन, आफूले मन पराउने भित्रबाट आफ्नो कोही सच्चा पार्टनर चुज गर्छौ होइन। मेरो त त्यस्तै भयो।
ल ठिक छ, अब धेरै रुनु पर्दैन, हामी बाहिर पनि भेट्छौँ, मैले भनिहालेँ। पछि गएर फाइनलमा आउनुपर्छ है, फाइनलमा पक्का आउनुपर्छ नि, बाधा नि, प्रमिस।
आउँछु प्रवेश।
मुस्कानलाई हेर्न भए पनि आउनुपर्छ है।
सर एकैछिन है, एकछिन।
I love you साथी।
कुरा भइरहन्छ हाम्रो है, इन्स्टा फेसबुक टिकटक है, पछि Take care.
Sure. हामी टर्चै बस्छौँ है, टर्चमा बस्छौँ सबैजना, हामी सबैजना एउटा फ्यामिली जस्तै हो। सर फिलिङ्स आओस् है अब चाहिँ
ल यो लगाउनु तलसम्म।
चाहन्छु, बिदा लिन चाहन्छु।
तिमी यो रियल हो कि प्र्याङ्क हो कि के हो यो? किन रोको तिमी?
प्र्याङ्क गरे होइन, रियली हो। म जानु लागेको अहिले प्र्याङ्क गर्ने बेलै अवस्थै छैन, मेरो समस्या छ त्यस्तै।
अनि मलाई के पनि किन भनेको त तिमीले?
मैले भनेँ त, मैले तिमीसँग सरी माग्छु होइन, अब मैले कन्टिन्यू गर्न पाइनँ, के रिजनहरू छ मेरो, म तिमीलाई भन्छु पछि भन्छु होइन। त्यो न हुन्छ नि, अब मेरो पनि त त्यस्तै सिचुएसन आउँछ नि त, लाइफ एन्ड डेथको सिचुएसन आउँछ, त्यो कुरालाई म ह्यान्डल गर्छु, त्यो मैले सघाउनु पर्ने कुरा छ। तर तिमीलाई चाहिँ म कहिले पनि दोष दिन्न हेर होइन, तिमीले मभन्दा पनि बेटर डिजर्भ गर्छौ क्या।
तिमी यसरी यस्तो आएर बिचमा अहिले आएर बिचमा तिमी यस्तो छोडेर जाने कुरा गर्छौ तिमी।
मलाई मन थिएन, मलाई छोड्न मन भएको रहरले होइन क्या मुस्कान, बाध्यता छ। अब मैले यो कुराहरू अहिले धेरै एक्सप्लेन यहाँ मैले गर्नै नमिल्ने खालको कुराहरू पनि छ क्या, त्यही भएर मैले अब तिमीसँग पनि मैले भनेँ, मैले मोटामोटी कुरा भन्ने कुरा भनिहालेँ यहाँ होइन। तर अब म सबैजनालाई मिस गर्छु है धेरै।
तिमी नभएपछि म कोसँग चाहिँ म त्यस्तो कम्फर्टेबल कोहीसँग नि हुन सक्दिनँ, कोहीसँग म कनेक्सन नै बनाउन सक्दिनँ। तिमी कस्तो अगाडि भन्नु पर्थ्यो नि यार तिमीले।
होइन, त्यो त हामी दुईजनामै लागु हुने फेज हो नि त, म पनि त कोहीसँग अब होइन त यस्तो हो। अब त्योभन्दा पनि अब मेरो सिचुएसन हेर,
भनेपछि तिम्रो मसँग जे कनेक्सन जे थियो त्यो सबै फेक थियो भनेपछि तिम्रो साइडबाट त्यत्रो रुनी ओर्नी त्यत्रोचोटि त्यति नाटक गर्नै पर्ने थिएन के।
होइन होइन त्यस्तो केही त्यस्तो फेक होइन, के होइन त्यस्तो फेक होइन, फेक होइन क्या मुस्कान।
पहिल्यै सकिसकेको थियो त, पहिल्यै ब्रेकअप दिइसके भए हुन्थ्यो त।
यस्तो भयो नि त, यो कुराहरू तिन चार दिनले एक्कासी अर्जेन्टली हुने कुरा हो होइन।
अहिले आएर किन यस्तो गर्छौ के?
र यो कुरा कस्तो छ भन्दाखेरि मैले तिमीलाई तिमी आवेशमा नहौ, म तिमीलाई भन्छु, तर यो कुरा चाहिँ सोमा अहिले मैले यहाँ म यहाँ हुनुभन्दा पनि धेरै नै इम्पोर्टेन्ट, मेरो लाइफको लागि इम्पोर्टेन्ट।
अब म के गरौँ त यहाँ? म केलाई बस्ने म यहाँ?
तिमीले त मेरो लागि पनि त तिमीले
अनि म चाहिँ के गर्नु त? तिमी जाने अनि म चाहिँ के गर्नु त? मलाई लिएर जाऊ नि त।
म अब तिमी म यहाँबाट निस्के पनि तिम्रो जोर्नी चाहिँ अगाडि बढाऊ, बढ्छ, राम्रोसँगले बढाऊ भन्न खोजेँ क्या मैले।
जाऊ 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 जाऊ।
म लिएर जाने भनेर
तिमी मसँग तिमी भनेपछि टोटली ब्रेकअप गरेर जाँदैछौ।
तिमी आफ्टर ब्लाइन्डेड होइन, ल रियल कुरा भन्छु होइन, तिमी आफ्टर ब्लाइन्डेड यदि सिङ्गल निस्क्यो भनेदेखि होइन, म तिमीलाई म अब अहिले पनि म 3 मन्थसम्म म होइन हेर्छु, तिमी सिङ्गल निस्केछौ भनेदेखि I will be with you, don't worry.
तर अहिले चाहिँ मलाई बुझिदियो, अहिले मेरो सिचुएसन बुझिदियो क्या मुस्कान।
मैले केही सोच्न सक्दैन म यो रियल हो कि के हो। अह, मैले छोडिदियो। तिमीलाई ब्रेकअप गर्न मन रहेछ, ब्रेकअप गर्यो, अब तिमी जान्छौ, सक्यो, हामी दुईजनाको बिचको सबै सक्यो।
हेर त्यस्तो नसोच न, ब्रेकअप गर्ने भएको भएदेखि मैले सो छोडिरहनु पर्दैन थियो नि त।
अब
ब्रेकअप त मैले सोै गर्न सक्दिनँ तिमीलाई होइन। त्यो ब्रेकअप गर्ने त्यस्तो सेन्समा नजाऊ क्या। त्यसरी मैले तिमीलाई भने त तिमीलाई म धेरै नै माया गर्छु हेर होइन। तिम्रो तर्फबाट भने त तिम्रो तर्फबाट के छ कस्तो छ आफ्नो ठाउँमा, मेरो आफ्नो ठाउँमा। तर मैले तिमीलाई अब अहिले नै भन्दैछु, तिमी यदि सिङ्गल भयो ल, तिमी त अहिले जर्नी नगर न, म पो बाध्यतामा बाध्यको छु त, म पो मजबुर छु त क्या, तिमी त छैनौ नि त अहिले होइन।
तिमी नभएपछि म यहाँ बसेको के अर्थ के?
ठिक छ, ठिक छ, ल अब धेरै त्यो गफ नगर, अब सबैजना।
त्यही मुस्कान मेरो म त मसँग होइन, मैले गर्नु छोड्नु, मैले गर्ने, मैले छोड्नै पर्छ।
त्यस्तो मैले बिलिभ नै गरेको छैन।
तिमी अगाडि सुन न,
सबैजना रोए, इमोसनल भयो, तर मैले बिलिभ गरेको छैन कि तिमी जाँदैछौ भनेर।
ल विप्लव, तिमी बाहिर जाऊ, जाऊ, जाऊ विप्लव।
अह, नो नो।
कतिपय कुराहरू बिलिभ गर्नु पनि पर्छ होइन। म तिम्रो लागि म वेट गर्छु।
अह।